नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा अहिले विशेष गरेर नेपाल र भारतको सीमा विवादको विषयले राजनीतिकमा मात्र होइन, समग्र देश तथा विदेशमा यो विषयले निकै तरङ्ग पैदा गरेको छ र यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग विश्लेषक तथा अभियन्ता डाक्टर सुन्दर बोहरा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
हजुर, अब म सुरुवातमै यो अहिलेको यो एकदमै भनौँ न राजनीतिक या सबै क्षेत्रमा चर्चामा रहेको विषय नेपाल र भारतको सीमा विवाद एउटा नयाँ रूपमा, नयाँ बहसका रूपमा चाहिँ आएको छ।
मेरो पनि।
यसलाई कसरी लिनुहुन्छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो विषय अहिले जसरी भनौँ न आलोचनात्मक रूपमा या चर्चाको रूपमा आएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब सबैभन्दा तपाईँले प्रसङ्ग उठाइरहेकोमा यो सीमा विवादै होइन, किनभने एउटा प्राइम मिनिस्टरले दिएको अभिव्यक्तिको विवाद हो।
पक्कै पनि हजुर।
र प्राइम मिनिस्टरले आफूले के सोचमा एउटा गरिमामय सदनमा आएर राष्ट्रको विषयमा बोलिदिनु भएको छ। यो मैले चाहिँ धेरै यता प्रोज एन्ड कन्समा स्टडी गर्दाखेरि उहाँ व्यक्तिगत उहाँले नै हामीले सीमा मिचेको छौँ भनेर एउटा आधिकारिक व्यक्तिले भनिरहँदा उहाँले त्यसलाई प्रस्ताइदिनु पर्यो कि कुन ठाउँमा हाम्रो जुन पूर्व मेचीदेखि पश्चिम महाकाली जुन भारतसँग जोडिएको सिमानामा कहाँ चाहिँ नि नेपाल र नेपालीले त्यो अतिक्रमण गरेको या मिचिएको छ भनेर उहाँले चाहिँ नि त्यो प्रश्न दिएर सदनमा हामीलाई या सदनमै त्यसलाई उत्तर चढाउनुपर्छ, जवाफदेहिता दिनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो।
हजुर।
यही नै कुरामा हामी अडिग छौँ।
हजुर, जस्तो सर अब धेरैले भनौँ न आलोचना गरिरहेका छन् यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई। अब धेरैले चाहिँ तथ्यमा आधारित हो, यो नयाँ ढङ्गबाट अब समाधान हुन्छ भन्ने दृष्टिकोणबाट पनि हेरिरहेका छन्। यहाँले चाहिँ कसरी लिनुहुन्छ त यो भनौँ न अब संसदमा एउटा गरिमामय व्यक्तिले यस्तो अभिव्यक्ति दिनु कतिको उचित लाग्छ त?
यसमा मैले तपाईँसँग तीनवटा कुरामा जोडेँ। पहिलो, यदि तथ्य हो भने यो तथ्य चाहिँ नि डिप्लोमेट्सहरूले सदनमा आएर बोल्ने होइन। उहाँले प्रधानमन्त्रीले एउटा डिप्लोमेट्सको समिति बनाएर त्यो निरन्तर पहिला पूर्व प्रधानमन्त्रीहरूले पनि 42औँ प्रधानमन्त्रीले गर्दै आएको कुराहरू हो। यो 43औँ प्रधानमन्त्रीले पनि त्यही नै कूटनीतिक विशेषज्ञहरू लिएर यो आन्तरिक छलफलमा डायलगहरू गरेर यसलाई निराकरण र निरूपण गर्नुपर्ने, यो सदनमा आएर यो कन्ट्रोभर्सियल उत्तर र जवाफदेहिता दिएर यो जुन एउटा सनसनीपूर्ण भाष्य निर्माण गर्नु पर्दैन एउटा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीले यो खालको यस्तो खालको यो त एकदमै एकदमै संवेदनशील मुद्दा हो। यो संवेदनशील मुद्दा हामीले जुन पहिला पनि उहाँले निकालिरहनु भएको थियो आफ्नो जस्तै ग्रेटर नेपालको त्यो नक्सा राखेर मेयर आफै भएर त्यो राखिरहेको, त्यो पनि दोस्रो एउटा पक्ष हो। त्यो पनि चिजलाई चाहिँ उहाँले चाहिँ कन्ट्रोभर्सीमा ल्याउनु भएको थियो। र तेस्रो पनि उहाँले चाहिँ कस्तो भन्दाखेरि यस्तो संवेदनशील चिजमा चाहिँ नि उहाँ आफैले चाहिँ नि त्यही स्तरको एउटा डायलग गरेर या चाहिँ नि आफै नै इनिसिएटिभ लिएर त्यो कुराहरू चाहिँ नि राजदूतहरूसँग या अर्को समकक्षीहरूसँग, भारतीय समकक्षीहरूसँग बसेर लाई यसलाई चाहिँ यसरी गरौँ, इन्डियाले के गरेको छ अथवा पहिलाको ग्रेट ब्रिटेनले के गरेको थियो, यो चाहिँ अलिकति प्लान नभएको मैले पटक पटक भन्ने गरेको छु। भूमि नेतृत्वमा पुग्नु कुनै ठुलो कुरा मानिँदैन, किनभने नेतृत्व भनेको आम नागरिकले पठाइदिने हो र तर नेतृत्वमा पुगिसकेपछि त्यो भूमिका निर्वाह गर्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो भनेर एउटा नेतृत्व विकासले भन्छ। र उहाँको चाहिँ एउटा इमेच्युरिटी, अपरिपक्व यो संवेदनशील चिजमा एउटा यो भर्जन आएको छ।
हजुर।
यसलाई उहाँले अब कसरी निराकरण र निरूपण गर्छ यो तथ्य होइन। यो तथ्य चाहिँ उहाँहरूले प्रभोक गर्नलाई, मिडिया म्यानिपुलेट गर्नलाई च्याम्पियन हुनुहुन्छ उहाँ र उहाँको पार्टी होइन। हामी त्यसलाई स्वीकार गर्दैनौँ। यो कुरा बोल्न नपर्ने कुरा उहाँले बोल्नु भएको छ सदनमा।
जस्तो अब भारतको भूमि नेपालले अतिक्रमण गरेको छ भन्नेमा चाहिँ अब त्यसको कुनै ऐतिहासिक, कानुनी या प्राविधिक कुनै पनि आधार चाहिँ छैन अहिलेसम्मको भनौँ तथ्याङ्क हेर्ने हो भने चाहिँ।
होइन, उहाँले त्यो तथ्याङ्क सहितको कि त त्यो अहिलेको डिजिटल दुनियाँमा प्रोजेक्टर लिएर आएर सिधा चाहिँ नि ल यतिदेखि यो एरियामा यो चाहिँ नि यो यति डिग्रीमा हामीहरू चाहिँ नि भित्र छिरेको छौँ, यो डिग्री हाम्रो खाइएको छ, यति डिग्री यता हाम्रो चाहिँ दियो हामीले मिचेको छौँ भनेर उहाँले तथ्य त प्रेजेन्टेसन गर्न सकिन्छ नि त। पहिलाको जस्तो होइन नि त्यो चाहिँ नि नक्सा लिएर आएर यताउता गर्ने। अहिले त केही छैन, डिजिटलमा तपाईँले एकैछिन प्रोजेक्टरमा देखाउन सक्नुहुन्छ नि त। सदन त अहिले हाम्रो डिजिटलमय छ होइन। अनि यसलाई खासै यो तथ्य भनेर अहिले प्रोभोक गरिएको र बचाउने खालको यो कार्यक्रम भइरहेछ। सम्भवतः यो कुरा राम्रो होइन। प्रधानमन्त्री आफैले चाहिँ नि अहिले पनि केही भएको छैन। जसरी पहिला ग्रेटर नेपालको विषयमा अथवा पश्चिमको चुच्चे नक्साको विषयमा चाहिँ तत्कालीन सभापति, अहिले पनि सभापति रवि लामिछानेले आफ्नो कार्यक्रममा जनता जान्न चाहन्छन् पटक पटक देखाउनु भएको छ नि, त्यो यति चाहिँ नि भूभाग चाहिँ नि हाम्रो हो, यो प्रधानमन्त्री के सुतेर बसेका छन् कि बोल्न सक्दैनन् कि डराउँछन् कि भनेर उहाँले पटक पटक कार्यक्रम चलाएको छ। त्यसै गरी प्रधानमन्त्रीले सिम्पल छ, यति विवाद भइसकेपछि यो यो ठाउँमा चाहिँ नि हामीहरूको हक दाबी पुग्दैन, यो हामीले मिचिरहेको रहेछौँ भनेर त्यसलाई तथ्य सत्य कि बाहिर ल्याइदिनु पर्यो। तर यो हामीलाई मिडिया आम
त्यसमा नि सर, अब प्रधानमन्त्रीले अब यो सँगै हामी कूटनीतिक पहल पनि गरिरहेका छौँ, पक्कै पनि अब यो सिधै समाधान हुने विषय होइन, लामो समयदेखि चलिआएको विषय, कूटनीतिक रूपमा यो समाधान हुन्छ भन्ने आश्वासन पनि दिनुभएको थियो। तर भनौँ न अब नेपालको खुला सीमा या नेपालको धेरै भूभाग भारतसँग जोडिएको छ, तराईको क्षेत्र, खोला नालाका क्षेत्रहरू, भनौँ न अब यस्तो ठाउँमा अब कुनै भूभाग नेपालको चाहिँ भारततिर, भारतको नेपालतिर गएको पनि हुनसक्छ या पहिलाका केही तथ्याङ्क अनुसार त्यो गएको पनि छ भन्ने तथ्याङ्क पनि आइरहेको अवस्थामा जस्तो अब यति धेरै आलोचना हुनु या अब यसको समाधान के हो भन्नेतिर जानु कि अब आलोचना गर्नु या राष्ट्रहित विपरीत हो, नेपालै बेच्न खोज्यो भन्ने किसिमका यस्ता भ्रामक भनौँ न कुराहरू ल्याउँदा त अझ भनौँ न यसले समग्र राष्ट्रियतामा चाहिँ आँच आउँदैन र?
होइन। यस्तो छ, हजुरले भनेको कुरामा सही छ, तर कस्तो भन्दाखेरि नि हामीहरूको प्रश्न त्यता भन्दा पनि मैले चाहिँ तपाईँसँग सुरुदेखि के जिकिर र दलिल गरिरहेको छु भन्दा उहाँले यो विषयान्तरै गर्न नपर्ने विषयलाई चाहिँ फ्याट्टै बोलिदिनु भयो। अब अहिलेको आम नागरिक र हामी आम समाजले र मिडियाकर्मी तपाईँहरू जस्तो व्यक्तित्वहरूले के भन्दाखेरि भोलिको तारिखमा पनि यस्तो खालको नहोस् एउटा।
हजुर हजुर।
र दोस्रो तपाईँले अहिले भनेको कुरामा एकदम हामी युनानिमसली अग्री गर्न सक्छौँ, किनभने एउटा बर्खामा केही गरी ठुलो नदीमा खोलामा बाढी आइदियो भने यताको भूभाग उता जान सक्छ, यताको भूभाग यता आउन सक्छ।
हजुर
त्यो एकदम नेचुरल कोर्स अफ एक्सन हो होइन।
हजुर हजुर
तर प्रधानमन्त्रीले बोल्ने चिज होइन यो। प्रधानमन्त्री या पार्टीको सभापति आधिकारिक व्यक्तिले उहाँहरूलाई त्यही त डुज र डन्समा काम गर्नको लागि कसले बोल्ने चिज भने जस्तै त्यो प्रधानमन्त्री भनेको अन्तिम हाम्रो आशाको बिन्दु, राष्ट्रको हरेक चिज गएर उहाँै ठोकिन्छ कि। र त्यो डिप्लोमेट्सहरूले या त्यसको सीमा विवाद समिति समन्वय समितिले बोलेर हाम्रो यस्तो भएको छ, यसरी गएको छ प्रधानमन्त्रीज्यू भनेर उहाँहरूले अथवा कोही सांसदले समिति बनाएर त्यो बोलेको भए त्यसलाई अन्यथा लिँदैन, यति ठुलो प्रोपोगान्डा गर्नुपर्ने जरुरतै छैन होइन।
हजुर
तर स्वयं प्रधानमन्त्री अन्तिम व्यक्तित्वले त्यो बोलिदिइसकेपछि चाहिँ नि अहिले अब हेर्नुहोस् त इन्डियामा कति राम्रो छ हलचल, उहाँहरूले खुसी मनाइरहेका छन्। भनेपछि हामी के भन्दाखेरि यो जुनै पनि चाहे भीमसेन थापाको पालादेखि अहिलेको बालेन सरकारसम्म आइपुग्दाखेरि हामीले प्रधानमन्त्री कालमा सबैले संयम भएर आफ्ना दूतहरू पठाएर त्यो दूतहरूले चाहिँ नि राजनैतिक रूपमा, कूटनीतिक रूपमा, भौगोलिक रूपमा त्यसलाई व्यवस्थापन गर्न पर्थ्यो। तर अहिले चाहिँ उहाँले चाहिँ कस्तो भने एउटा सस्तो लोकप्रियताको नारामा उहाँले चाहिँ त्यो फ्याट्टै बोलिदिनु भयो, त्यसकै अहिले यो खामी आइरहेको हो भन्ने मेरो चाहिँ बुझाइ र ठम्माइ हो।
हजुर हजुर। यसले चाहिँ अब भनौँ न अब समग्रमा चाहिँ असर चाहिँ कस्तो पार्छ त?
समग्रमा असर हामी जुन अहिले विगत केही दिनमा हामीहरूले अब कङ्ग्रेस, एमाले या अरू अरू पार्टीले यो गर्न सकेन, राष्ट्रियता बेच्यो, महाकाली बेच्यो, यो बेच्यो भनेर आइरहेकोमा अब झन् अहिलेको सरकारले चाहिँ हामी राष्ट्रियतामा चाहिँ नि भयङ्करै कमजोर भएको देखिन आउँछ। धरातल रूपमा हामीले स्टडी गर्दा त्यसलाई अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ नि राजनीतिक रूपमा, कूटनीतिक रूपमा र हामी भौगोलिक रूपमा पनि हामी कमजोर भएको एउटा संयन्त्र नभएको एउटा स्टेट भन्ने देखिन आएको छ यसले तत्काल रूपमा हेर्दाखेरि चाहिँ।
हजुर सर, अब अर्को कुरा जस्तो प्रधानमन्त्रीले यो सँगै हामी अब यो सीमा विवादका लागि बेलायतसँग, इङ्ल्यान्डसँग पनि कुराकानी गर्छौँ, कूटनीतिक पहल गर्छौँ, चीनसँग पनि गर्छौँ भन्नुभएको थियो। अब यो अन्तर्राष्ट्रिय समुदायलाई जोड्नु या बाह्य देशलाई जोड्नु चाहिँ कतिको उचित देख्नुहुन्छ त? अब विशेष गरेर अब कालापानी लिम्पियाधुराको विषयमा चाहिँ उहाँले अब अन्तर्राष्ट्रिय क्षेत्रलाई जोड्नुपर्ने या इङ्ल्यान्डलाई जोड्नुपर्ने कुरा उठाउनु भएको थियो, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब यसमा चाहिँ यो एउटा मलाई चाहिँ बच्चाले बोलेको एउटा जोक जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँले हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा जाने हो भने पाकिस्तान र इन्डियाको त्यस्तो कतिवटा बोर्डर डिस्प्युट छ। जस्तै एलओसीमै जानुहोस्, पाकिस्तान अकुपाइड होस्, पिओके होस् या यतापट्टि काश्मीर होस्, इन्डियन अकुपाइडको काश्मीर होस्, त्यस्ता कति विवादहरू छन् जुन चाहिँ इङ्ल्यान्डले अब यो वर्ल्डमै उसले शासन गर्दाखेरि यो कुराहरू भनेको हामी जनतालाई चाहिँ दिग्भ्रमित गरिदिने खालको एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्ट it doesn't work है। यो के भन्दाखेरि ल है हामी त इङ्ल्यान्डसम्म पनि अप्रोच राख्न सक्छौँ, इन्डियासम्म अप्रोच राख्न सक्छौँ, हामी झुक्दै नझुक्ने नेपालीको छोरो भन्ने त्यो तरिकाले चाहिँ त्यो सस्तो लोकप्रियताको नारा लगाउनु त एकदम सहज र त्यो डुइङ is very is भन्छ।
हजुर,
तर यो समग्रमा हेर्दा यसले
जस्तो सर अघि हजुरले पनि कुरा गर्नुभएको थियो नि त, अब ग्रेटर नेपालको नक्सा सहित अब महानगरमा हुँदा त्यो कुरा र अहिले यो इङ्ल्यान्डलाई जोड्ने कुरा चाहिँ मिल्दैन। अब उहाँले चाहिँ दीर्घकालीन समाधानको कुरा जोड्नु भएको थियो, अब दीर्घकालीन समाधान चाहिँ त्यत्तिकै हुँदैन, हामीले चाहिँ अब पूर्ण रूपमा कूटनीतिक पहल नै गर्नुपर्छ या अर्को देशलाई पनि जोड्नुपर्छ भन्ने कुरा जोडिएको थियो। योसँग चाहिँ यो जोड्न सकिन्छ कि सकिँदैन?
अब यस्तो छ, त्यतिखेर तत्कालीन 753वटा पालिकामध्येको एउटा पालिका नगरपालिकाले एउटा पोस्टर राख्नु अथवा पिक्चर चल्न नदिनु भनेको यो सामान्य प्रक्रिया हो। त्यसले कुनै पनि इन्टरनेसनल पोलिटिक्समा, जियो पोलिटिक्समा त्यसले केही पनि भ्यालु राख्दैन। त्यो एउटा मेयरले के गर्यो भने त्यो एउटा सानो, त्यसलाई सानो स्मल त्यो के भन्छ अनदेखा चिज भन्छ। अब अहिले चाहिँ उहाँ प्राइम मिनिस्टर भइरहँदाखेरि नेपालको एउटा समग्र 3 करोड जनताको र हाम्रो 1,47,181 स्क्वायर किलोमिटरको उहाँ एउटा कार्यकारिणी प्रमुख हो। अब उहाँले लिने कदमहरूमा चाहिँ सबै कुराहरू कन्सर्न राख्छ, तर कन्सर्न राखिरहने क्रममा चाहिँ यस्तो हुन्छ, अब इङ्ल्यान्डले अथवा इन्डियाले यो ट्रायङ्गुलर सिरिजमा हामीहरूको छलफल हुने भनेको पहिलो कुरो यो कुरा चाहिँ सबै मिथ जस्तो लाग्छ, यो हुँदैन। र यसले त्यो तपाईँले भने जस्तो रेप्लिकेट गर्छ त महानगरपालिकामा राखेको पिक्चर र अनि अहिले बोलिरहेको कुरालाई भन्दाखेरि बिल्कुलै काहीँ पनि मेल खाँदैन।
हजुर।
उही प्रचण्डले सुस्तामा गएर चाहिँ एकचोटि ठुल्ठुलो चर्को भाषण दिएको थिए, त्यसपछि एकचोटि उहाँलाई थ्रेट आयो, त्यसपछि मेरो ज्यानको नै सुरक्षा छैन भनेर उहाँमा सुरक्षा माग्न आइपुग्नु भयो। यो एक प्रकारको यो अहिले धेरै त्यता डिपमा नजाउँ। यसले मेरो समग्रमा तपाईँले भन्नुभएको क्वेरिजलाई मैले के गरी चाहिँ आन्सर दिन सक्छु भन्दा त्यो इङ्ल्यान्डमा जाने, इङ्ल्यान्डले हाम्रो कुराहरूलाई सुनिदिने, इन्टरनेसनल कोर्टमा या जियो पोलिटिक्समा हामीले हाम्रो दलिल राख्ने भनेको एकदमै त्यो भ्रमाक छर्ने र आफूले आफूलाई पपुलराइज गर्ने पोलिटिक्स नीति मात्र हो, त्यसले खासै मान्यता राख्दैन।
अब यो अभिव्यक्तिको त अब चौतर्फी बहस नै सुरु भइसकेको अवस्था छ सर। अब यो यत्तिकै सेलाउँछ या भनौँ न अब चाहिँ समाधान कसरी गर्ने त यसको?
अब यस्तो छ, तपाईँको कस्तो हुन्छ भने यसको समाधान भनेको प्रधानमन्त्री या पार्टी सभापतिले यसको रेस्पोन्सिबिलिटी लिनु पर्यो। सायद सम्भवतः रवि लामिछानेज्यूले जब इन्डिया भ्रमण पछाडि केही न केही यसको न्युक्लियर लिएर आउनुहुन्छ होला, यो एउटा आशा। दोस्रो, प्रधानमन्त्रीले र अहिले परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरिसक्यो, हामीले यो यो गर्न खोजे यस्तो गरे हो भनेर स्पष्टीकरण दिएको छ ब्याक टु ब्याक।
तर त्यो चिजहरूले चाहिँ नि प्रतिपक्ष या आम जनताहरू चाहिँ नि सन्तुष्ट छैनन्। अब यसले समग्रमा दुईटा चिज आउन सक्छ। यो एउटा प्राइम मिनिस्टरको रेजिग्नेसन होइन, अब यो एकदमै संवेदनशील छ। अनि दोस्रो चाहिँ नि उहाँले नै आफ्नो नैतिकतामा चाहिँ नि अब गिभ अप गर्ने या त डिक्लेयर गर्ने, दुईटा चोइस छ उहाँलाई। त्यही एउटा त्यसमा चाहिँ नि वर्कआउट हुनसक्छ।
हजुर, अब यो सँगै अब रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण विषयलाई चाहिँ कसरी जोड्न सकिन्छ? एक दिन अघि प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु या अब त्यसपछि चाहिँ सभापति भारत भ्रमणको मुखैमा यो अभिव्यक्ति आउनु र अहिले रवि लामिछानेको भारत भ्रमणलाई चाहिँ कसरी जोड्न सकिन्छ त?
अब हेर्नुहोस्, हामीले एकचोटि पहिला केही रासोपाका साथीहरूसँग मैले छलफल गर्दा मलाई त्यो कुराहरू याद छ। हामी नर्थ पोलमा बढी टिल्ट हुने कि अथवा के अरे झुक्ने कि अथवा साउथ पोलमा भन्दा अटोमेटिकली नेपालमा हामी साउथ पोललाई चाहिँ नि अलिकति बढी दिनै पर्छ भन्ने रासोपा सभापतिको पनि एउटा भनाइ छ र पार्टीको पनि त्यही आधिकारिक धारणा हो। त्यसै अन्तर्गत अहिले पार्टी सभापतिलाई जब प्रधानमन्त्रीले चाहिँ नि विदेश सचिवलाई सम्म त्यो भ्यालु र उहाँलाई चाहिँ एउटा डिप्लोमेट हैसियत नदिँदाखेरि अब सभापतिलाई उहाँको पार्टीको भाजपाले बोलाएको छ।
हजुर।
यो एउटा एकदमै एकदमै गहिरेर हेर्ने र जियो पोलिटिक्समा सबभन्दा अहिले चलिरह एकदम लिक्विडेड पोलिटिक्स लिक्विडेड भएको अवस्थामा यो एउटा ठुलो स्टेप अहेड हो। यो स्टेप अहेडमा सभापतिको यो सायद उहाँले अलिकति कुटनीतिक, अब किनभने म के भन्छु भने दुईजनालाई खेलाउँदा रवि लामिछानेमा 4 वर्ष हुन लाग्यो, उहाँमा राजनैतिक मच्युरिटी आइरहेको छ र उहाँ देशप्रति संवेदनशील हुनुहुन्छ। उहाँको त्यो व्यक्तिगत पार्टहरूलाई छोड्ने हो भनेदेखि त्यो उहाँले सहकारीका यहाँ मुद्दा सुद्धालाई छोड्ने हो भने साँच्चीकै राष्ट्रप्रति संवेदनशील देख्छु म है।
हजुर।
अब बालेनज्यूको चाहिँ कुरा गर्दाखेरि मैले त्यो के भन्छ अब त्यत्रो जनताले पत्ताकोलाई हामीले के भन्ने र, तर मच्युरिटी देखिँदैन। त्यो जुन मेयर हुँदाखेरि यो गरिदिन्छु ऊ गरिदिन्छु फोहोर ल्याएर यहाँ गरिदिन्छु भने जस्तो अब प्राइम मिनिस्टरमा त अर्को मान्छे को छ र उहाँले आफ्नो त्यो देखाउनलाई होइन, उहाँ नै सर्वे सर्वा हो नि त। त्यो कुराहरू चाहिँ नि जतिसकेको चाँडो he has to learn होइन, अब त्यो he must to learn, अब यो लर्न गरेर आउनुपर्छ। र सभापतिको उसमा भ्रमणको विषयमा तपाईँले कुरा गर्नुपर्दा सभापतिको भ्रमण एकदमै यो उसमा छ, एकदमै अब उहाँले राम्रोसँग डिप्लोमेटिक रोल खेलेर आउनुभयो भने एकदमै राम्रो हुन्छ नेपाललाई।
हजुर।
अब होइन उहाँले पनि अलिकति त्यस्तै खालको गर्नुभयो भने चाहिँ नि नेपाललाई अलिकति प्रब्लमेटिक सिचुएसनमा लैजान्छ भन्ने हामीले विश्लेषण गर्न सक्छौँ।
जस्तो सर, अब त्यसका लागि चाहिँ केही भनौँ न अब कूटनीतिक रूपमा परिवर्तन हुने सङ्केत चाहिँ देखिन्छ कि देखिँदैन? जस्तो अहिले भारतमा रवि लामिछानेको स्वागतदेखि लिएर भनौँ न अब सम्मानका कुराहरू र स्वागतमा गरिएको जुन छ तडप छ, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ त? अब फेरि अब पहिले योभन्दा अगाडि प्रधानमन्त्री नै गएर पनि अब विभिन्न पहल हुने तर कार्यान्वयन हुने अवस्था थिएन। यसपटक पनि अब रासोपा सभापतिले पनि अब विभिन्न कूटनीतिक मागहरू गर्नुभएको छ। अब ती कार्यान्वयन हुने अवस्था या अहिले देखिएका समग्र यी विवादहरू चाहिँ साम्य हुने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त?
अब यसमा पोजिटिभली लिउँ, सबै चिज नेगेटिभली होइन।
हजुर हजुर,
सभापति रवि लामिछाने इन्डियासँग पहिला पनि मुकुल ढकालले भनिसक्नु भएको छ, मैले तपाईँलाई इसारामा भनेको थिएँ उहाँ साउथ पोलतिर अलिकति झुकेको हुनुहुन्छ र उहाँले यो पनि बुझ्नु भएको छ कि हामी इन्डिया परस्त पनि नभनौँ, इन्डियासँग सहमति समन्वय र सहकार्य नगरिकन नेपाल चाहे मै प्राइम मिनिस्टर भए पनि तपाईँ प्राइम मिनिस्टर भए पनि या राष्ट्र या कुनै एउटा इम्पोर्टेन्ट पर्सन भएपछि इन्डियासँग त्यो एक प्रकारको neck to neck head to head हामीले गर्नै पर्छ र त्यो चिज उहाँले बुझ्नु भएको छ मैले जहाँसम्म बुझेअनुसार।
पक्कै पनि हजुर। हजुर।
र मलाई लाग्छ समग्रमा उहाँले जुन अहिले यो इम्याच्योर प्राइम मिनिस्टरको अगेन्स्टमा उहाँले चाहिँ मच्युरिटी एउटा थिङ्स गर्नुहुन्छ होला, वर्क गर्नुहुन्छ होला र उहाँले लिने डिसिसनहरू चाहिँ नि किन भन्दाखेरि सायद इन्डियाको पनि यही नै छ कि एउटा प्लानिङ के भन्दाखेरि प्राइम मिनिस्टरले त्यो खालको जसरी एउटा भनौँ न सतही रूपमा छलफल गर्ने त्यो खालको नआएर उहाँले चाहिँ कस्तो जुन एउटा केपी ओलीले तपाईँलाई याद दिलाउँ के भन्छ दुइटै कन्ट्रीको हेड अथवा कन्ट्री आफैमा बराबर हुन्छ, जनसङ्ख्या र भूगोलले मात्र ठुलो र सानो हुने भनेर स्टेटमेन्ट दिएको थिए। त्यसै गरी प्राइम मिनिस्टर बालेन शाहमा पनि त्यही एटिट्युड र एरोगेन्ट नेचर देखिएको छ। तर त्यसैलाई मध्यनजर राख्दै भाजपाले राजसभा सभापतिलाई चाहिँ नि लिएर आएर बुझाएर, तपाईँ मच्योर हुनुहुन्छ, राजनीतिमा धेरै भोग्नुभयो, 17-18 महिना जेल भुक्तान गरिसक्नुभयो, धेरै उतार चढाव देख्नुभयो, यसरी चल्दैन, हामीहरूको भएको डिप्लोमेटिक रिलेसन नबिगार्नुहोस् भनेर उहाँलाई सम्झाउने कार्यक्रम हुन्छ यो कार्यक्रम भनेको। र विदेश कुटनीतिमा यसले चाहिँ नि काम गर्छ र रवि लामिछानेले सायद पोजिटिभ भाइबसहित अब अहिले अर्को चरणमा जाउँला, उहाँले केही राजनैतिक के भन्छ आशीर्वाद पनि लिएर आउनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
हजुर, अब समग्र नेपाल भारत सीमा विवाद भनौँ न, जति पनि विवाद छन् यी विवाद समाधानमा अब विगतमा पनि पहल भयो, यी पुरानै शैलीले चाहिँ समाधान हुन्छ या अबको यो बहुमतको सरकारले चाहिँ पूर्ण रूपमा चाहिँ समाधान गर्न सक्ने आधार र पुरानै शैलीमा समाधान हुने र नयाँ अपनाउनु पर्ने चाहिँ के देख्नुहुन्छ सर?
अब यस्तो छ, यसमा कस्तो भने पहिला कुरो त यो जुन सीमा हामीले मिचेको छ या उनीहरूले मिचेको छन् भन्ने स्टेटमेन्ट नै गलत छ।
हजुर हजुर।
योबाट हाम्रो जियो पोलिटिक्समा हामीले चेक एन्ड ब्यालेन्स गर्न सकिँदैन होइन। र यसमा उहाँले दोस्रो स्टेटमेन्ट बोल्नु भएको छ, त्यो स्टेटमेन्टले चाहिँ नि काम गर्छ। त्यो के भन्दाखेरि त्यो सुरु पहिलाका 42औं प्रधानमन्त्रीले पनि गरे र अहिले पनि गरेका छन्। त्यसले चाहिँ के भन्दाखेरि हामीले उच्च स्तरको डिप्लोमेट्सहरू राखेर यसपालि चाहिँ अलिकति प्रधानमन्त्रीले के चाहिँ जोडबल गर्न सक्नुहुन्छ भने अलि सिरियसली, पहिलाको प्रधानमन्त्रीहरू चाहिँ अरे यार बडे भाइको क्यों दुख दिए भन्ने टाइपको हिन्दीमा बोलेर भन्थ्यो भने यसपालि चाहिँ नि होइन, हामी विन विन सिचुएसनमा नेक टु नेक यो कन्ट्रोभर्सियल यो जुन हाम्रो रेखा छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, चाहे सुस्ता होस् चाहे लिपुलेक होस्, जहाँको पनि यसलाई चाहिँ समस्या समाधान गर्न एउटा उच्च स्तरीय डायलग नभएसम्म र यसलाई निराकरण नभएसम्म चाहिँ नि हामी यसलाई चाहिँ निरन्तर लागौँ भनेर उहाँले फोकस गर्न चाहिँ सक्नुहुन्छ। उहाँसँग त्यो अधिकार छ, प्रायोजित गरिएको छ।
हजुर।
र अब यसको अन्तिम निराकरण भनेको चाहिँ नि के भन्दाखेरि प्राइम मिनिस्टरले फोकस गर्ने, यो कन्ट्रोभर्सीलाई केही चिजबाट चाहिँ समाधान गर्ने र सभापतिले चाहिँ नि अब अलिकति केही न केही नभए इन्डियाको डेलिगेट्सहरूलाई बोला,
अझ बढी भूमिका चाहिँ सभापति रवि लामिछानेको।
उहाँले मध्यमार्गी के रोल खेल्न सक्नुहुन्छ भने तुरुन्त समिति बनाइदिएर इन्डियन डेलिगेट्सहरूलाई तुरुन्त यही विषयमा चाहिँ छलफल गर्नको लागि अहिले त मिडियाको दुनियाँ छ, अनि त्यसपछि त्यो तुरुन्त उहाँहरूलाई बोलाएर यहाँ स्वागत गरेर अनि त्यसपछि उच्च स्तरीयको बैठक गरायो भनेदेखि अनि त्यसपछि आएर अहिले मिडिया म्यानिपुलेट भइहाल्छ, ल हेर्नुहोस् है हाम्रो गर्न खोजेनौँ भनेर चाहिँ नि राजसभाका साथीहरूले झ्याली पिटिहाल्छन्, आम नागरिकहरूले त्यसलाई रुचाइहाल्छन्, ओहो यस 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 भनिहाल्छन् र हुने चाहिँ नि के पनि होइन, फेरि त्यो एज it इजै हुन्छ, के पनि हुँदैन। यो कुरा चाहिँ नि मैले देख्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि मलाई समय दिएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले विश्लेषक तथा अभियन्ता डाक्टर सुन्दर बोहरासँग कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।